Hello guys, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ धेरै समयपछि चाहिँ यो मिनी भ्लग फेरि चालु गर्दैछु। कामको व्यस्तताले कारण पाएको थिएन। अहिले चाहिँ गुल्मीतिर घरमा आएको छु, त्यही भएर चाहिँ यसो फ्री टाइम हुन्छ नि त कति आएको बेला चाहिँ। यो चाहिँ मकै हो, अझै खन्ने बेला भएन, एक वटा खन्ने हो। पर्सि शनिबार हिजो आएको म चाहिँ डे वानमा केही काम गर्दैन, हिजो साँझ आएको नि। डे टू चाहिँ आज अब बारी आगो सागो लगाउने, यसो फलफुलको बुट्टाहरू खनमल गर्नु बाँकी छ। यो चाहिँ गोठ सबै भत्केर चाहिँ खामाहरूमा धुलो लाएर गाह्रो लाउनु लाग्छौँ, खेतालाहरू छन्। यो चाहिँ हाम्रो बफ्फु बेबी हो। आएको सानो बफ्फु चाहिँ यताभित्र छ। नकराई कराउने होइन, बिचरा कौवाले ठुङ्गेछ र ऊ भएको छ यार, काउ भएको छ। अब बफ्फु बेबी चाहिँ गर्भवती छ, अब केही समयपछि भ्याउँछ। फलफुलका बुट्टाहरू यत्र छन् यी। आज चाहिँ म फलफुलहरू खनिदिन्छु। मैले त हालिसकेँ, खन्नु बाँकी छ। तल लिची चाहिँ बल्ल त्यो सानसानो भएको छ, अझै खाने भएको छैन। यो चाहिँ आँप हाम्रो पोहोर चाहिँ बहुत फलेको थियो यो आँप, अहिले चाहिँ फलेन खै, एक वर्ष बिरायो फल्दैछ आँप चाहिँ। कता कति छ, कता कति छ। स्ट्रबेरी यहाँ चाहिँ यहाँ छ, मैले यो बिहान टिपेर खाइसकेको एक मुठी। पुदिनाहरू छ, खुर्सानी भयो, मौसमहरू भयो। यहाँ चाहिँ हामीले किचन बनाउँदैछौँ, बाहिर किचन बनाउने भने घरभित्र फोहोर भयो भने बाहिर चाहिँ किचन बनाउने छ, क्रम जारी छ। दिउँसो हुनुहुन्छ खेताहरू चाहिँ। यो चाहिँ भयो हाम्रो घर, टान टाढान सानो छ तर बहुत राम्रो। ओइ कहाँ गएकोस्? म हिजो आएको यार, घर आएपछि भिडियो नबनाए के बनाउनु जस्तो मुर्दार। यो चाहिँ लिची हो, मैले बहुत मिहिनेत गरेर रोपेको लगाएको थिएँ, यी फल्या छ, फल्यो तर सानो सानो भएको छ। पाक्ने बेला पनि बनाउने हो नाच्थेन, फल्या छ। यो चाहिँ सानो छ, अर्को फेरि यता छ कताको, अर्को फेरि यहाँ छ, यो पनि सानो सानो छ तर फल्या छ बहुत। मेरा फलफुलका बिरुवा चाहिँ यहाँ छ, मेरो फलफुल बगैँचा चाहिँ यहाँ हो। ए सुन्तला, मौसम टन्नै छ फलफुल चाहिँ। कागती यो चाहिँ आगो लाउने, अब अस्ति नै चैतमा आयो काटेँ, त्यसपछि चाहिँ घरमा आउनु टाइमै मिलेको थिएन, बल्ल आज चाहिँ आएको। यो चाहिँ आगो लाउने हो। अब अर्को बुटो लिची चाहिँ यहाँ छ, यो चाहिँ बहुत फलिया छ है। एउटा पनि छ, ठुलै बुटो छ। कागतीहरू चाहिँ यहाँ छ कि। म चाहिँ यहाँ छु, घर आएपछि स्यान्डो मात्रै लगाएर बस्नु बसिरहेको छु गर्मीले गर्दाखेरि। तर बुटोल बहुत गर्मी थियो, यहाँ चाहिँ जाडो हुन्छ, कट्टु मात्र लिएर आएको त यो साँझ हरो जाडोले हान्यो। आज चाहिँ बिहान बिहान चाहिँ गर्मी छ। लिची चाहिँ तल्तिपट्टिको पाखा अलि फले होइन, माथि चाहिँ बहुत फलेको छ। यो चाहिँ कागती भयो। यो चाहिँ मकै भोलि खन्ने हो। यी सब देखेको दिन देखेको चाहिँ पिँडालु सुइरहन् गाभा क्या, पिँडालु भन्छ नि, गाभा खानुपर्छ। मकै त यस्तो भएको छ क्या, यस्तो मकै चाहिँ काम लाग्दैन। ल बाँकी भिडियो चाहिँ अझ म पछि देखाउँछु है, अहिलेलाई यति नै,